परिवर्तन, सुशासन र मितव्ययिताको चर्को नारासहित सत्ता सम्हालेका प्रधानमन्त्री बालेन शाहको कार्यकाल 3 महिना पुग्दा नपुग्दै एउटा गम्भीर विरोधाभास सतहमा आएको छ, जसले सरकारले जप्ने गरेको मितव्ययिताको नारालाई खोक्रो साबित मात्र गरेको छैन, नियतमाथि समेत प्रश्न उठाइदिएको छ। मन्त्रालय संख्या 25बाट 17मा सीमित गरेपछि सरकारको प्रशंसा भएको थियो। विभिन्न राजनैतिक दल तथा सङ्घ संस्थाले ओगटेको सरकारी जग्गा फिर्ता ल्याउने तथा उच्च पदस्थ अधिकारीहरूले दुरुपयोग गरेको सवारी साधनदेखि पीएसओसम्म खोसेर सरकारले नागरिकको मन जितिरहेको थियो। तर यी सबै कामलाई छायामा पर्ने गरी सरकारले मन्त्रीहरूका लागि 5 जनासम्म सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय राख्न पाउने व्यवस्था गर्यो। यस निर्णयले राज्यलाई करोडौं व्ययभार थपिने भन्दै सरकारको आलोचना भइरहेको छ। यही नीतिगत विचलन र प्रस्तावित निजामती ऐनका कारण स्थायी सरकार मानिने कर्मचारी तन्त्र र राजनैतिक नेतृत्व बीचको दूरी यति बढेको छ कि छोटो अवधिमै 584 जना कर्मचारीले सेवाबाट हात धोएका छन्। रोचक विषय त के छ भने मन्त्रीको सचिवालय 9 सदस्य बनाउने निर्णय सरकारले गत वैशाख 2 गते नै गरेको थियो। जनस्तरबाट विरोध हुने डरले यस निर्णयलाई गोप्य राखिएको थियो। तर अहिले यो सर्कुलर मुख्य सचिव सुमन राज अर्यालले सम्बन्धित मन्त्रालयमा पठाउन थालेपछि 9 सदस्यीय स्वकीय सचिवालयको तयारी सार्वजनिक भएको हो। यो व्यवस्थाले 17 जना मन्त्रीका लागि 57 जना सल्लाहकार र 153 जना स्वकीय कर्मचारी गरी कुल 210 जनाको जत्था सिंहदरबार छिर्ने बाटो खुलेको छ। यो व्यवस्था पनि पुरानो र नयाँ सरकारबीच के फरक रह्यो र भन्नेहरू बढेका छन्। राजनैतिक विश्लेषकहरूले पनि यस निर्णयले मितव्ययिताको धज्जी उडाएको बताउने गरेका छन्। विश्लेषक गङ्गा थापा प्रधानमन्त्री र मन्त्रीलाई सल्लाहकार नै नचाहिने जिकिर गर्छन्। मन्त्रीको उपयुक्त सल्लाहकार भनेकै सचिव र प्रधानमन्त्री र प्रधानमन्त्रीको उपयुक्त सल्लाहकार भनेकै राष्ट्रपति र संसद भएको उनी बताउँछन्। सल्लाहकारका नाममा राजनैतिक कार्यकर्ताको भिड लगाएर उपलब्धि नहुने थापाको प्रतिक्रिया छ।
सल्लाहकार राख्ने भन्ने कुरा भएको छ नि मन्त्रीहरूमा। त्यो खुबी भएको मान्छे मन्त्री भएको भए त सल्लाहकार चाहिँदैन थियो। किनभने मेरो सिधा हिसाब हो, मन्त्रीको सल्लाहकार सचिवै हो, विभागीय सल्लाह सचिव। त्यहाँ माना धेरै निकायहरू तल पनि हुन्छन्। प्रधानमन्त्रीको सल्लाहकार चाहिँ मन्त्री नै हुन्, बेस्ट सल्लाहकार। अब अरू चाहिन्न, एउटा दुइटा के छ भने अफिस मेन्टेन गर्ने चाहिने कुरा हो। राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री मात्रै हो, सिम्पल कुरो। किनभने अहिले हाम्रो फेरि फुर्गल मितव्ययिता पनि कारण छ। मैले छापामा हेरे अनुसार अरू 50-60 जना मान्छेहरू त्यो बिना चाहिने देखेका, किनभने कन्स्टिट्युसनले पनि नचिनेका, उत्तरदायित्व नभएका। अब यसमा पनि कसले आउने हो र? फेरि मन्त्रीले नै नियुक्ति गर्ने होला अथवा कसले नियुक्ति गर्ने हो? यस्तो आउँदाखेरि के हुन्छ भने ओभरल्यापिङ पनि हुन्छ। त्यो सचिवले काम के गर्ने, त्यही सचिव सल्लाहकारले काम गर्ने, यी किसिमका आउनेमा जान हुन्न। हामीले ट्रस्ट गर्नु पऱ्यो हाम्रो ब्युरोक्रेसीलाई पनि।
ऊर्जा, पूर्वाधार र कृषि जस्ता मालदार मानिने मन्त्रालयमा 5 जनासम्म विशिष्ट श्रेणीका सल्लाहकार राख्न दिने व्यवस्था गरिएको छ। यस निर्णयलाई कर्मचारी तन्त्रले प्रशासनिक संयन्त्रलाई पाखा लगाउन खोजिएका रूपमा बुझेको छ। सल्लाहकार र स्वकीयको समानान्तर सत्ता खडा गर्दा कर्मचारीको मनोबल गिर्ने र नीतिगत भ्रष्टाचार मौलाउने जोखिम रहने जानकारहरू बताउँछन्। तर रासोपा नेताहरू भने अहिलेका कर्मचारीबाट सरकारको गति अनुसार काम हुन नसकेकाले सचिवालय सशक्त बनाएर सरकारका काम प्रभावकारी बनाउन खोजिएको दावी गर्छन्।
होइन, त्यो 9 जना मात्रै होइन, ओभरअल हामीले स्ट्रक्चरकै कुरा गरेको हो। एन्टायर कर्मचारी तन्त्रमा पनि यो जसरी काम गरिरहेको छ, मोटिभेसन हुनु पऱ्यो नि त। सपोज यहाँ हाम्रो ट्रेनिङ दिइराख्नु भएको छ, उहाँले हामीलाई बेस्ट ट्रेनिङ त एटेम्प गर्नु पऱ्यो नि त। हामीलाई सदनहरूमा सांसदहरूलाई बेस्ट ट्रेनिङ दिँदै गर्दाखेरि उहाँहरूलाई रिजल्ट के त, फाइदा के त, अथवा नदिँदै गर्दाखेरि उहाँहरूलाई घाटा के त, केही पनि छैन नि त। एउटा कर्मचारीले, एउटा सहसचिवले, एउटा उपसचिवले, एउटा अधिकृतले जसरी पनि प्रमोट त भइरहेछ, त्यो प्रमोटको ऱ्याङ्किङ के को आधारमा भइरहेछ, त्यो चाहिँ हामीले इम्पोर्टेन्ट कुरा। त्यही भएर ब्युरोक्रेसी पनि अलिकति रिफर्म चाहिँ गर्नुपर्छ भन्ने, जस्ताको तस्तै चलेर चाहिँ हुँदैन। फरक दृष्टिकोण पनि आउनु पऱ्यो नि त। मन्त्रालयमा त्यत्र हजारौँ कर्मचारीहरू छन् नि त, जे हो त्यही तरिकाले चलिरहेको त एकजना मन्त्रीले मात्रै कर्मचारी मात्रै डिपेन्ड गरेर पनि नहोला नि त, होइन र? फरक दृष्टिकोणबाट आएका मान्छेहरूको पनि त भ्यू त चाहियो नि त, त्यो हिसाबले गर्दै गर्दाखेरि हो। हस् हस्, धेरै धन्यवाद।
बालेन सरकारको कार्यशैली र प्रस्तावित नयाँ निजामती सेवा ऐनका कारण कर्मचारी वृत्तमा अहिले त्रासको वातावरण छ। राष्ट्रिय किताबखानाको तथ्याङ्क अनुसार चैत 13 यता मात्रै 6 जना सहसचिव, 17 जना उपसचिव सहित 584 जना कर्मचारीले राजीनामा दिइसकेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा निकै बढी हो। कर्मचारी पलायनको अर्को कारण प्रस्तावित 30-55 को प्रावधान रहेको छ। सरकारले 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर पुगेकालाई अवकाश दिने गरी नयाँ ऐन ल्याउन लागेको चर्चाले अनुभवी कर्मचारीहरूमा अन्यल सिर्जना गरेको छ। सेवा अवधि कटेपछि पेन्सनमा घाटा हुने डरले 2049 साल अघि सेवा प्रवेश गरेका कर्मचारीहरू धमाधम घर फर्किरहेका छन्। बालेन सरकारले कर्मचारी तन्त्रलाई सहयोगी भन्दा पनि अवरोधकका रूपमा हेर्न थालेको छ। मन्त्रीका सचिवालयमा राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू हाबी हुँदा मन्त्रालयका सचिव र सहसचिवहरू छायामा परेका छन्। हस्ताक्षर नचल्ने तर मन्त्रालयमा रजगज गर्ने सल्लाहकारहरूको भिडले प्रशासन संयन्त्र भत्ताभुङ्ग भएको कर्मचारीहरूको आरोप छ। सरकारले कर्मचारीको तलब 21% बढाउने र सातामा 2 दिन बिदा दिने जस्ता सुविधाहरू घोषणा गरे पनि भविष्यको अनिश्चितताका कारण कर्मचारीहरू खुसी छैनन्। साउन 1 गतेदेखि बढेको तलबका आधारमा पेन्सन थाप्ने योजनामा रहेका थप सयौं कर्मचारीहरू राजीनामाको फाइल बोकेर बसेका छन्। जेनजी आन्दोलनको रापबाट जन्मिएको बालेन सरकारले एकातिर पुराना संरचना भत्काउने दावी गरेको छ भने अर्कोतिर आफैले भद्दा राजनीतिक संयन्त्र निर्माण गरिरहेको छ। मितव्ययिताको नारा र सचिवालय विस्तारको व्यवहार बीचको यो खाडलले सुशासनको लक्ष्यमा प्रश्न उठाएको छ। यदि सरकारले कर्मचारी तन्त्रको विज्ञतालाई विश्वासमा लिन सकेन र सल्लाहकारहरूको भिडलाई मात्रै भरोसा गरिरह्यो भने सिंहदरबारको कार्य सम्पादनमा सुधार नआउने निश्चित छ। कर्मचारीको सामूहिक पलायन सरकारको सफलताका लागि पहिलो चुनौती बन्न सक्ने देखिएकाले सरकारले भद्दा सल्लाहकार टिमलाई चुस्त बनाएर कर्मचारीसँग टसल नआउने गरी अघि बढ्न आवश्यक देखिन्छ।